오늘 우리에게 주신 하나님의 말씀은 에베소서 4장 9절에서 10절까지 말씀을 에베소서 4장 9절에서 10절까지 말씀을 같이 함께 합독하도록 하겠습니다.
आज परमेश्वरको वचन एफिसी 4 अध्यायको 9 र 10 पद, एफिसी 4 अध्यायको 9 र 10 पद वचन हामी सँगै पढ्नेछौँ।
시작.
अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो?
올라가셨다 하였은즉 땅 아래 곳으로 내리셨던 것이 아니면 무엇이냐?
केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो।
내리셨던 그가 곧 모든 하늘 위에 오르신 자니 이는 만물을 충만케 하려 하심이니라.
उहाँ जो ओर्लनुभयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले परिपूर्ण पार्न सकुन्।
아멘. 오늘 우리에게 가장 낮은 곳까지 내려가셨던 그리스도.
आमेन।
하나님 아버지,
परमेश्वर पिता,
오늘 귀한 성일에 우리 하나님 주시는 말씀을 받기를 원합니다.
आज प्रभुको पवित्र दिनमा हामी तपाईँ परमेश्वरको वचन लिन चाहन्छौँ।
종에게 말씀 주시고 또 다스릴 기름 부어주시사 말씀의 지혜와 지식과 능력 있게 하여 주시고,
तपाईँले आफ्नो दासलाई वचन दिनुहोस् र उसको मुख अभिषेक गर्नुहोस् अनि वचनको बुद्धि र ज्ञान दिनुहोस्।
말씀이 선포될 때 우리 성도들이 모두 하나님 주시는 하늘의 뜻을 받을 수 있도록 저들의 신앙을 도와주시옵소서.
वचन प्रचार हुँदाखेरि हाम्रा सबै सन्तहरू तपाईँ परमेश्वरले दिनुहुने स्वर्गको इच्छा ग्रहण गर्न सकेको होस्। उहाँहरूलाई विश्वास दिनुहोस्।
예수 이름으로 기도하옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
그리스도께서 우리에게 구원을 주시고
ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो र त्यसपछि हामीलाई विश्वास जीवन जिउन सक्ने शक्ति पनि दिनुहुन्छ।
또 이후에 우리에게 신앙생활을 할 수 있는 능력을 또한 주시는 것은 그가 싸워서 투쟁하여 얻으신 것입니다.
अनि यो चाहिँ उहाँले लडेर विजय हासिल गरेर प्राप्त गर्नुभएको कुरा हो।
마땅히 그러실 권세를 가지시고 우리에게 그렇게 베풀어 주셨다는 것입니다.
अनि उहाँमा चाहिँ त्यो अधिकार छ र त्यो अधिकारद्वारा उहाँले हामीलाई दिनुभएको हो।
그가 우리에게 구원도 주시고 또 우리에게 능력, 권한, 우리에게 활력을 주신 것은 그가 단지 너그러워서 나눠주시는 이런 어떤 어떻게 보면 소극적일 수 있는 그런
उहाँले हामीलाई मुक्ति दिनुभयो, हामीलाई हाम्रो उद्धार गर्नुभयो र हामीलाई जिउने शक्ति र बल दिनुहुन्छ। त्यो चाहिँ उहाँको मन उदार भएको कारणले हामीलाई दिनुभएको कुरा होइन।
그렇게 거대한 것이 아닌 마음 정도가 아니라 이것은 진정 그가 마음으로
यो चाहिँ एकदमै ठुलो अर्थ छ यहाँ चाहिँ। उहाँले हृदयदेखि लड्नुभयो, उहाँले शरीरद्वारा लड्नुभयो, उहाँको सारा इच्छाले अनि उहाँका
싸우고 영을 바쳐 싸우고 뜻을 다하고 어떤 그의 가진 힘을 다해서
सम्पूर्ण बलद्वारा उहाँले लड्नुभयो र लडेर विजय भएर प्राप्त गर्नुभएको उहाँको प्रभुत्व हो,
그가 일구어내신 그의 주권을 그대로 나타나신 것입니다. 그의 노력의 결과입니다.
उहाँले बोक्नुभएको कष्टको परिश्रमको फल हो।
그래서 우리의 구원도 단지 내게 혜택이 이러한 차원이 아니고 그의
त्यसकारण हाम्रो मुक्ति, हाम्रो उद्धार चाहिँ, उद्धारमा चाहिँ मलाई लाभ छ, हित छ भन्ने कुरा मात्रै होइन, तर उहाँको सम्पूर्ण कुरा, सम्पूर्ण बल र सम्पूर्ण प्राण नै दिएर उहाँले हासिल गर्नुभएको कुरा हो।
모든 그의 최고의 정성이 담긴 그가 우리에게 주시는 모든 은사, 이와 같이
र यसरी उहाँले हामीलाई यसरी
마음 깊이 그의 모든 힘을 다한
उहाँको सारा बलले प्राप्त गरेर हामीलाई दिनुभएको चाहिँ उहाँका वरदानहरू हो।
이와 관련하여서 그가 이 땅에 계셨던 것도 단지 그가
उहाँ यस संसारमा आउनुभएको पनि उहाँ मानिसको रूपमा आउनुभयो र मानिसको रूपमा जिउनुभयो अनि त्यसपछि मर्नुभयो र स्वर्गमा चढी जानु भएर स्वर्गमा भएका कुराहरू हामीलाई दिनुभयो।
이 땅에 사람으로 오셔서 사람의 삶을 살고 사람을 느끼다가 죽음을 맛보고 하늘로 올리셔서 원래 있던 영광의 자리로 되돌아가고 잠깐 여행하셨다는 느낌으로 성경을 본다면은 잘못 본 것이죠.
यो कुरा होइन।
그렇게 주님은 마치 그 어떤 정말 잔잔히 흘러가는 그런 순환을 하시는 그런 그림 속의 주님이 아닙니다.
प्रभु चाहिँ ले चाहिँ कुनै एक मानिसको स्वाभाविक जीवन जस्तो जिएर त्यो जीवन
이것은 주님이 정말 피를 낸 절대적 전쟁에서의 그가 얻으신 패권에 관한 문제이기 때문입니다.
जिएर अनि प्राकृतिक रूपमा मरेर उहाँ स्वर्ग जानु भएर हामीलाई दिनुभएको कुरा होइन। तर उहाँले चाहिँ एकदमै दुःखदायी लडाइँ लड्नुभयो र विजय भएर हामीलाई दिनुभएको हो।
그래서 우리에게 주신 우리의 구원도
त्यसकारण हाम्रो मुक्ति पनि यसरी उहाँको विजयको प्रत्यक्ष फल हो।
그의 승리의 직접적인 결과일 뿐 아니라 우리에게 주신 은사도
अनि यति मात्रै होइन, हामीलाई दिनुहुने वरदानहरू पनि उहाँले आउँदो दिनमा सम्पूर्ण ब्रह्माण्डलाई
그가 앞으로 온 우주를 영광스러운 그의 상태로 회복하시겠다는 의지를 분명하게 나타내는 하나의 선포입니다.
उहाँको महिमित अवस्थामा उहाँले पुनः निर्माण गर्नुहुनेछ भन्ने कुरा को निम्ति हामीलाई दिनुभएको हो।
우리의 은사 자체가 그러한 의미가 있는 것입니다. 그래서 우리가 생각하기에 그의 성육신으로 오신 사람으로 오신 것이 그의 일이구나, 혹은 그것만이 그것을 우리가 눈으로 볼 수 있으니까 그것만이 그의 투쟁의 전부가 아닙니다.
त्यसकारण उहाँ शरीरमा आउनुभयो, अर्थात् मानिसको रूपमा आउनुभयो। अनि उहाँ त्यति मात्रै उहाँ त्यतिको रूपमा मात्रै आउनुभएको होइन।
그는 하늘의 가장 중요한 문제를 갖고 오셔서 우주의 주권자가 되기까지는 그가 스스로 그의 그 주권을 확보하셔야 했습니다.
उहाँ चाहिँ स्वर्गको एकदमै ठुलो कुरा लिएर आउनुभएको हो र उहाँ चाहिँ स्वर्गमा, पृथ्वीमा उहाँले अर्थात् ब्रह्माण्डमा, सारा ब्रह्माण्डमा उहाँले प्रभुत्व, सारा ब्रह्माण्डको प्रभुत्व अर्थात्
그가 친히 싸우시지 않으면 아무도 그 주권을 확보하지 않습니다. 그가 싸웠기 때문에, 또 그가 싸워서 이기셨기 때문에 그가 그 자격을 증명하신 것입니다.
सार्वभौमिकता प्राप्त गर्नको निम्ति उहाँले चाहिँ ठुलो लडाइँ लड्नु पर्यो।
주권자의 자격을.
सार्वभौम बन्नुमा चाहिँ उहाँले ठुलो लडाइँ लड्नु पर्यो।
그래서 우리가 생각하기에 주님이 이 땅에 오셔서 고난받으시고 가신 이 모든 것이 너무 자동적으로 어떤 그의 권리를
उहाँ यस संसारमा आएर कष्ट भोग्नुभयो
말하자면 어떤 그 높게 높이는 데에
र स्वर्ग विजय भएर स्वर्गमा चढिजानुभयो।
어떤 자격이 주어진다. 이렇게 너무 단순하게 가는 것은 그림을 잘 못 보는 거죠.
यो चाहिँ साधारण कुरा होइन।
거기에는 우리 눈에 보이지 않는 주님의 삶 이면에 있는 그의 엄청난 전쟁에 그가 활약하신 것을, 힘을 쓰신 것을, 엄청 투자하신 것을, 싸우신 것을 나타내신 것을,
त्यहाँ चाहिँ हाम्रो आँखाले देख्न नसकिने प्रभुको जीवन पछाडि रहेको त्यो ठुलो लडाइँ र उहाँले लड्नुभएको त्यो लडाइँ अनि उहाँले भोग्नुभएको ठुलो कष्ट र ठुलो लगानी छ।
다 보이지 않는 부분의 이면에서도 그의 마땅한 패권, 마땅한
हामीले देख्न नसकिने त्यो पछाडिको भागमा त्यो ठुलो कुरा छ।
지배권을 획득하신 거예요.
उहाँले चाहिँ त्यो लडाइँ लडेर जितेर उहाँले चाहिँ ठुलो प्रभुत्व र सार्वभौमिकता हासिल गर्नुभएको हो।
그렇게 하여서 원래의 창조주의 온전한 마땅한 자리를 다시 회복하신 것이죠. 그래서 주님의 권세는 우리 이 땅에서의 일부의 사람들이 올려다보고 하는 것이 아니라 우주 전체가 확인한 바 있는
त्यसकारण प्रभुको अधिकार चाहिँ हामी यस संसारका मानिसहरूले मात्रै देखेको कुरा होइन कि सारा ब्रह्माण्डले, सारा संसारले
우주 전체에 울려 퍼진 진정한 선포된 패권이었습니다.
संसारमा घोषणा गरिएको र सबैले मानेको उहाँको प्रभुत्व हो।
모두가 인정할 패권이었습니다. 주권이었습니다. 그런 주님은 우리를 부르셨어요. 우리는 천국 시민이 됐어요.
अनि यी प्रभुले चाहिँ हामीलाई बोलाउनु भयो र आज हामी स्वर्गका नागरिकहरू भएका छौँ।
그래서 우리가 신앙생활하는 것을 내가 예수를 믿고
हामीले येशूमा विश्वास गरेर
구원받아야지, 지옥을 면해야지, 나를 구원시켜야지, 어떻게 하면 될까?
मुक्ति पाउँछौँ अनि नरकबाट बच्न सक्छौँ। यसरी मेरो मुक्तिको निम्ति, मेरो मुक्तिको
그 방법을 찾아가는 그 방법론에 대한 문제가 아닙니다. 기독교 신앙이 그래서 나를 어떻게 구원하는 것이 이것으로 씨름하고 할 수 있는 문제가 아니라 우리는
निम्ति मात्रै हामीले जिउने होइन। मैले मुक्ति पाउने कुराको निम्ति मात्रै लड्ने होइन कि हामी विश्वासीहरूको जीवन चाहिँ
이렇게 이미 우리의 영생을 확보하신 주님을 따라가는 것입니다.
उहाँले हामीलाई अनन्त जीवनको निश्चितता दिनुभएको छ।
순종하여 그냥 따라가는 것입니다.
अब हामीले चाहिँ प्रभुलाई पछ्याउनु पर्ने हो।
우리는 우리의 인생을 스스로 선택하지 않아요.
अब हाम्रो जीवन चाहिँ हामीले
선택하는 것은 세상의 사람들이 하는 것이죠.
चुन्ने कुरा होइन, अथवा हामीले हाम्रो जीवन जिउने कुरा होइन।
자기들이 앞으로 어떻게 될지 모르니까 자기들이 스스로 힘쓰지 않으면 안 되니까 자기 삶을 위해서 스스로 선택해 나가겠지만 우리는 그렇게 하지 않습니다.
यो चाहिँ संसारका मानिसहरूले जिउने कुरा हो। संसारका मानिसहरू चाहिँ दिनदिनै कुन कुरा चुनेर कसरी मेरो जीवन जिउने भन्ने निर्णय गर्छन्।
우리는 주님이 우리의 미래를 택하셨습니다. 영원한 미래죠.
तर हामी चाहिँ प्रभुमा आफूलाई समर्पण गरेर प्रभुलाई पछ्याउने जीवन जिउनु हो।
얼마나 몇 년 앞을 둔 것이 아니라 그는 우리가 하나님의 자녀가 될 것을 택하셨어요.
उहाँले हामीलाई परमेश्वरका सन्तानहरू हुनलाई चुन्नुभयो, हामीलाई स्वर्गका नागरिकहरू तुल्याउनलाई चुन्नुभयो र हामीलाई वरदानहरू दिनुभएको छ।
우리가 하늘의 시민이 될 것을 택하셨고 그가 우리를 구원하시고 우리에게 은사를 주셨다는 것은 하늘나라 그분 나라의
यो चाहिँ उहाँको
시민으로서 그 나라의 일을 하게 하기 위한 것입니다.
राज्यका नागरिकहरूको रूपमा उहाँको राज्यको काम गर्न दिनुभएको हो।
그 나라의 시민 정도가 아니라 그 나라의
हामी चाहिँ उहाँका राज्यका नागरिकहरू मात्र होइनौँ, तर उहाँका राज्यमा परमेश्वरका सन्तानहरू भएका छौँ र हामीले गर्नुपर्ने कामहरू छन्।
하나님의 자녀된 자로서 마땅한 임무를 하게 하신 것입니다. 그래서 우리 은사 받은 것은 우리 운명이 지어졌다는 것을, 우리의 선택을 하나님이 하셨다는 것을 알아야 할 것입니다.
त्यसकारण हामीले वरदान पाएको चाहिँ हामीले जिउनुपर्ने बाटो प्रभुले देखाउनु भएको हो।
그렇다면 하나님께서 우리에게 어떠한 하늘의 시민으로 우리를 여겨주셨다면, 정해주셨다면 우리에게서 뭘 기대할까요?
उहाँले हामीलाई स्वर्गका नागरिकहरू तुल्याउनु भएको छ भने अब उहाँले हामीबाट के आशा राख्नुहुन्छ होला?
왜 그렇게 하셨을까요? 뭘 기대할까요? 성경에 다 말하고 있습니다. 주 예수를 따라가는 것입니다.
बाइबलमा स्पष्ट रूपमा भनिएको छ, प्रभुलाई पछ्याउनु पर्ने कुरा र उहाँको राज्यको काम गर्नुपर्ने कुरा।
그의 나라를 위해 일하는 것입니다. 물론 그렇다고 해서 아, 야, 됐다.
हुन त्यसो भन्दैमा हुन त हामीले अब म यही बाटोमा जान्छु, मेरो बाटो चाहिँ तोकिएको छ भनेर हाम्रो यो संसारको शरीरको जीवनलाई सबै त्याग्न मिल्दैन।
모든 것이 아주 분명하게 분명해졌네. 아, 이제 이 길로 가자. 나 소장님, 나 오늘 회사 안 나갑니다. 바이 하고 이렇게 집어칠 수는 없어요. 삶을 이어가야 돼요. 육신의 삶도 이어가야 돼요.
हाम्रो शरीरको जीवन पनि जिउनुपर्छ, हाम्रो परिवारको हेरचाह र पालन पोषण गर्नुपर्छ।
가정도 돌봐야 돼요. 그렇지만 그래도 지혜롭게 세상에서
त्यसकारण हामी चाहिँ परमेश्वरको बुद्धिद्वारा जिउनु पर्दछ।
살 때는
संसारमा जिउँदाखेरि
교회에서 하듯이 똑같이 할 수는 없을 거예요.
चाहिँ संसारमा चाहिँ हाम्रो मण्डलीमा गरे जस्तो हामीले गर्न सक्दैनौँ होला।
피곤하고 곤란하고
त्यहाँ धेरै कठिनाई र सीमितताहरू छन्।
세상에서 살 때의 그 필요한 필수적인 것들은 세상의
संसारको जीवनमा जिउनलाई आवश्यक कुराहरू पनि हामीलाई चाहिन्छ, हामीले गर्नुपर्छ।
어떤 원칙을 따라가되 우리의 본분은 우리 참 우리의 자신은 교회를 위해 일생을 바치는 데 있습니다.
तर हाम्रो खास उद्देश्य र हाम्रो खास काम चाहिँ मण्डलीको निम्ति आफूलाई समर्पण गर्नु र मण्डलीको काम गर्नु हो।
우리의 할 일은 죽는 날까지 교회를 위해 쓰여지는 것입니다.
यो नै हाम्रो पहिचान हो। हामी चाहिँ मर्ने दिनसम्मै प्रभुको निम्ति र प्रभुको मण्डलीको निम्ति चलाइनु हो।
나를 위해 교회가 베풀어지는 것이 아닙니다.
मण्डली मेरो निम्ति होइन, तर म मण्डलीको निम्ति हो।
교회가 나를 베풀어주길 바라는 것은 나는 아직 천국 시민이 아니라는 것입니다. 아직 천국 시민이 아니기 때문에 그렇게 하는 거예요.
तर तपाईँले चाहिँ यो कुरा बुझ्नुभएको छैन भने तपाईँ चाहिँ अझै स्वर्गको नागरिक हुनुभएको छैन।
오늘 결단해야 됩니다. 많은 의심이 많은 그런 불확실한 것으로 인하여 마음에 그래도
त्यसकारण आज हामीले निर्णय गर्नुपर्ने हुन्छ। हामीमा भएका धेरै शङ्काहरू र अनिश्चितताहरूलाई त्याग्नुपर्ने हुन्छ।
세상 일이 먼저지 내 일이 먼저지 하고 생각하는 사람들이 상당수 있다는 것입니다.
हामी चाहिँ संसारको काम पहिला होइन, प्रभुको काम पहिला हो।
사실은 그렇죠. 세상은 우리 육신을 위한 당연이지만 이제 우리가 할 일은
संसार चाहिँ हाम्रो शरीरको निम्ति आवश्यक कुरा हो, तर हामी चाहिँ हाम्रो अनन्तको त्यो हाम्रो आत्माको पहिचान अनुसार हाम्रो आत्माको निम्ति आवश्यक काम हामीले गर्नुपर्ने हुन्छ।
주의 나라를 위한 우리 영원한 신분에 따른 우리의 본분과 직분입니다. 오늘부터 결단하여서 자기 마음에 이런 불확실한 이런 좀 혼란을 명확하게
हामीमा भएको अनिश्चितताहरू र द्वन्द्वहरू र शङ्काहरूलाई त्यागेर हामी चाहिँ आफ्नो अस्तित्वको बारेमा
그 삶에 자기 존재에 대한 분명한 정의를 내려야 됩니다. 어쨌든 우리에게 얻어진 구원은 우리가 마치 어디 시장에서 주님이 이거 뭘 사시오 뭘 사시오 싸게 해드립니다 할 때 이걸 살까 말까 저기를 갈까 다른 데 갈까 맞는 건가 하고 사야 될까 말까를 주저하는 그런 식으로 시장에 가서 물건을 보는 듯한 그런 식이 아닌
स्पष्ट हुन सकौँ। हामीले पाएको मुक्ति चाहिँ प्रभुले हामीलाई जीवन लिनुहोस्, जीवन किन्नुहोस् भन्दाखेरि हामीले चाहिँ यो किनम कि नकिनम, कुनै बजारमा गएर कुनै सामान किनम कि नकिनम भनेर
우리를 지옥의 멸망에서 구해주고 원수의 손에서 구워준 주님의 자기 목숨을 던진 구원을 자기 목숨을 대신 버리고 우리를 구원하는 엄청난 전쟁에서의
अलमलमा पर्ने कुरा होइन। तर प्रभुले चाहिँ आफ्नो प्राण दिएर हामीलाई नरकको दण्डबाट छुटकारा दिनुभएको कुरा हो र प्रभुले ठुलो लडाइँ लडेर विजयी भएर हामीलाई दिनुभएको यो उद्धार हो।
승리의 결과물이었음을 기억하는 우리 여러분 되시길 바랍니다. 그가 주신 선물은 그의 나라를 잘 그의 뜻대로 그를 위해서 이제부터는 그를 위해서 꾸며주기를, 이제는 그의 부하로서 그의 형제로서 그의 친구로서 그의
यो चाहिँ अनि उहाँले हामीलाई दिनुहुने वरदानहरू पनि त्यही नै हो। उहाँको निम्ति र उहाँको राज्यको निम्ति, उहाँको दाजुभाइको रूपमा, उहाँको मित्रको रूपमा,
그를 따르는 충신으로서 섬겨주길 바라는 것입니다.
उहाँलाई पछ्याउने विश्वस्त मानिसहरू भएको उहाँ चाहनुहुन्छ।
그러므로 받은 은사가 버려지지 말아야 자기에게 능을 주시고
त्यसकारण हामीले पाएको वरदानहरू चाहिँ हामी यतिकै व्यर्थमा नगुमाऊ। प्रभुले हामीलाई दिनुहुने त्यो बल र त्यो शक्ति
활력을 주셨다는 것을 볼 때에 또 오늘의 삶을 지킬 힘을 견뎌나갈 힘을 주셨다 했을 때에 이것은 그가 나랑 함께 가시길 원하시는
चाहिँ आज हाम्रो जीवनलाई जीवन जिउने शक्ति दिनुभएको हो र उहाँ हामीसँगै जिउनुहुन्छ।
이 사실을 분명하게 기억해야 됩니다.
यो सत्यतालाई हामी स्पष्ट रूपमा बुझ्नुपर्दछ र जसले यी कुराहरूलाई यतिकै बगेर जान दिन्छ त्यसको निम्ति चाहिँ कहिल्यै परिवर्तन आउने छैन।
흘려버리는 자는 앞으로도 계속 흘려버리게 될 것입니다. 주님은 이렇게 우리를 위해 모든 싸움을 우리를 위한 전 우주적 주권을 확보하셨고 우리는 나한테 직접 관련이 없다고 생각하고
प्रभुले चाहिँ सारा संसार, सारा ब्रह्माण्डमा उहाँले प्रभुत्व हासिल गर्नुभयो। यो कुरा चाहिँ हामी सबैको
예사 불신자처럼 특별히 나한테 도움이 안 된다고 생각하고
निम्ति हो।
이런 것을 버려버린다면은 주님과 함께 걷는 일은 없게 될 것입니다.
तर हामी यी कुराहरू चाहिँ मसँग मतलब छैन भनेर हामी भन्छौँ भने प्रभुसँग हामी सँगै हिँड्न सक्ने छैनौँ।
그런 일이 힘들게 될 것입니다. 우리 마음에 오늘부터 결단을 영적으로 강화해 가시기를 예수 이름으로 축원합니다.
आजदेखि हामी निर्णय गरौँ।
할렐루야.
हालेलुया।
지난 여러 주 동안 본문의 말씀 보겠습니다. 여러 주 동안
विगत धेरै हप्तासम्म हामीले चाहिँ
우리는 하나님의 우리를 연합하시려는 그 뜻에 대한 말씀을 들었습니다.
परमेश्वरले हामीलाई एक तुल्याउन बोलाउनु भएको वचन हामीले हेऱ्यौँ।
지금까지의 말씀은 연합하라. 지금까지 중에 에베소서의 처음부터 거의 여기까지
एफिसीका सबै अहिलेसम्म हेरेका सबै वचनहरू चाहिँ प्राय
에베소서를 기준으로 볼 때 성경의 반 이상이 연합에 대한 강조를 하고 있습니다. 연합이 안 되면
एकताको बारेमा जोड दिएको कुरा हामीले हेऱ्यौँ।
하나님의 사람이 아니, 하나님의 사람이라고 볼 수 있는 어떤 그런 특색이 없는 것이다
परमेश्वरका मानिसहरू चाहिँ मानिसहरूमा चाहिँ एकता हुनुपर्दछ भन्ने कुरा हामीले हेऱ्यौँ।
라고 보고 있는 것입니다.
이런 연합, 하나됨, 주의 한 몸을 이루는 우리의 가장 우선적인 목표를 두고 있는 우리는
यो एकता, एउटै प्रभुको एउटै शरीरका अङ्गहरू, हामी चाहिँ एकता चाहिँ हाम्रो सबभन्दा ठुलो उद्देश्य हो।
우리의 하나님으로부터 은사를 받습니다.
हामीले चाहिँ परमेश्वरबाट वरदानहरू पाउँछौँ।
즉 은혜의 선물, 누구나 다 베풀어줘서 아무도 그 은혜를 받지 않고 사는 사람이 없습니다.
यो चाहिँ उहाँको अनुग्रहले दिनुभएको उपहार हो। जसले यो अनुग्रह कसैले पनि उहाँको अनुग्रह बिना जिउन सक्दैन।
이렇게 모두에게 베풀어 주시는데 또한 교회에게 특별히 베푸는 또 더해진 또 특별한 선물들도 있죠.
उहाँले यो अनुग्रह दिनुहुँदाखेरि
어쨌든 이러한 모든 은혜들은, 은혜의 선물들은 그 나름대로의 이 전체가 하나의 그 이유가 있습니다.
यी सबै अनुग्रहहरू चाहिँ, यी सबै वरदानहरू र यी उपहारहरू चाहिँ सबै त्यो दिनुमा चाहिँ त्यहाँ पृष्ठभूमि छ, अर्थात् त्यहाँ कारण छ।
어떤 그 경위가 있습니다. 배경에. 은사는 예수님의 저절로 생기는 것이 보다는 주시는 분이 있습니다.
यी वरदानहरू चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ मेरो निम्ति, फलाना फलानालाई भनेर उहाँले तोकेर दिनुभएको कुरा हो।
나를 겨냥하여 김아무개, 이 아무개 박아무개만 주시는 그분의 성격과 주시는 그분의 면밀한 판단에 의한 이 주시는 행위가 있는 것입니다.
उहाँले चाहिँ एकदमै विस्तृत रूपमा, एकदमै डिटेलमा उहाँले चाहिँ कुनै एक व्यक्तिलाई तोकेर दिनुभएको हो।
그것은 지난주에 이르러서 그가 사로잡힌 자를 사로잡고 사람들에게 선물 주셨다는 이러한
अनि अस्तिको हप्ता पनि हामीले त्यही वचन हेऱ्यौँ, एफिसी 4 अध्यायको 8 पदमा
성경 말씀 인용한 부분에서 그 내용이 분명히 나오는데, 그가 십자가의 승리로 인하여 하늘에 도착하심으로써 그 승리로 인한 결과물로 우리에게 전해줍니다.
उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसलाई वरदानहरू दिनुभयो।
그 승리에 대한 우리에게 그것을 증명하고 기념하는 선물로 주신다고 지난주에 함께 말씀을 나눴습니다.
अनि उहाँ 9 पदमा चाहिँ उहाँ उच्चमा चढी जानुभयो।
그러므로 그가 베풀어 주신 것이 어떤 성격인지는 윤곽은 잡았습니다.
उहाँले 8 पदमा उहाँले कैद मानिसहरूलाई वरदानहरू दिनुभयो भनेको छ।
그러나 이제 구체적으로 어떤 싸움을 싸우셨냐, 이제 막 그 행렬에 들어오시는 그 임금, 그 자랑거리신
अनि त्यो वरदानहरू चाहिँ कस्ता वरदानहरू हुन् र किन दिनुहुन्छ भन्ने कुरा हामीले अस्तिको हप्ता हेऱ्यौँ। अनि आज चाहिँ अब उहाँले ती वरदानहरू दिनुहुँदाखेरि वरदानहरू उहाँले लडाइँ लडेर
임금의 환호할 때에 가시를 보내고 할 때에 이 성으로 올라오기 전에는 무슨 일을 했는가, 어떤 일이 발생했는가, 어떤 싸움을 싸우셨는지는 지난주에는 다루지 않았습니다.
जितेर ल्याउनु भएको वरदानहरू, अनि उहाँले कस्तो लडाइँ लड्नुभयो भन्ने कुरा हामी आज हेर्नेछौँ।
그러나 분명히 오늘 이렇게 하여 하늘에 오르시며 높임을 받으신 주님이라는 이 소주제를 분명하게 알아야 될 것입니다.
हामी चाहिँ प्रभु चाहिँ स्वर्गमा चढी जानुभयो, उच्चमा चढी जानुभयो भन्ने कुरा छ।
어떤 의미가 있는 것인가? 바로 지난주에 그가 위로 올라가실 때에 이런 말을 했습니다.
8 पदमा चाहिँ उहाँ उच्चमा चढी जानु हुँदा,
오늘 본문은 그렇다면 그가 올려가셨다 하셨은즉,
अनि 9 पदमा चाहिँ उहाँ उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो?
즉 땅 아래 곳으로 내리셨던 것이 아니면 무엇이냐?
केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो।
내리셨던 그가 곧 모든 하늘에 오르신 올라가셨다는 것은 뭘 가리킬까요?
उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्।
우리 생각에 뭘 가리킬까? 주님이 하늘로 오르신 것을 생각나죠? 그렇다면 정상적으로 잘 배운 그리스도인인 것 같습니다.
उहाँ उच्चमा चढी जानुभयो भन्दाखेरि हामीले चाहिँ बुझ्न सक्छौँ कि उहाँ स्वर्गमा चढी जानुभएको कुरा, अर्थात् उहाँ स्वर्गमा उठाइ लगिनु भएको कुरा।
주님이 하늘로 오르신 것을. 자, 그래서 우리가 이해할 만한 그러한 논리를 하고 있습니다. 올라가셨으니까
उहाँ उच्चमा चढी जानुभयो।
밑에서 올라가셨네? 땅에서 계셨네?
उच्चमा चढी जानुभयो भन्नुको अर्थ चाहिँ उहाँ चाहिँ अति तल्लो स्थानमा, सबभन्दा तल्लो स्थानमा हुनुभयो, अर्थात् उहाँ चाहिँ उच्चबाट, स्वर्गबाट तल्लो स्थानमा ओर्लनु भएको रहेछ।
하늘에서 땅으로 오신 적이 있네? 그가 한번 내리셨던 것이 아니에요. 그래서 한번 올리셨던 것은 밑에서 올라가셨던 사실을 말하고 내려가셨던 것은 위에서 내려오셨던 사실을 말하는데, 그렇다면
एकचोटि उहाँ चाहिँ ओर्लनु भएको कारणले नै चढी जानुभएको हो। अनि ओर्लनु भयो भनेको पनि उहाँ चाहिँ माथिबाट, उच्च स्थानबाट तल, सबभन्दा तल्लो स्थानमा ओर्लनु भएको कुरा, एकदमै तल्लो स्थानमा उहाँ ओर्लनु भएको कुरा आजको वचनमा बताइएको हो।
어딘가 굉장히 높은 곳과 또 그의 신분에 비해서 매우 낮은 곳으로 내려왔던 사실을 말하고 있는 거 아니냐, 오늘 지금 그렇게 말씀하고 있는데, 자, 그런데 그래서 땅 아래 곳으로 내리셨던 것이라는 말이
पृथ्वीको तल्लो भागमा ओर्लनु भयो भनेर भनेको छ।
위는 하늘 어딘가 하고 땅 아래 곳으로 내리셨다.
स्वर्ग अति उच्च स्वर्गबाट अनि सबभन्दा तल्लो स्थान, तल्लो भागमा पृथ्वीमा ओर्लनु भयो, पृथ्वीको तल्लो भागमा ओर्लनु भयो।
이곳이 어디인가? 근데 우리가 하늘로 오르셨고 이 땅에 오셨다, 이제 간단히 알죠. 구원받는데 아무 문제 없습니다.
अनि यो चाहिँ हामी सबैले बुझ्न सक्ने कुरा हो, साधारण कुरा हो।
그런데 이 본문의 말씀은 원문이 구성이 애매한 면이 있습니다.
तर आजको वचनले देखाउन खोजेको फराकिलो अर्थ धेरै छ।
애매해.
अर्थात् यो आजको वचनमा चाहिँ धेरै कुराहरू समावेश छ। यो एउटा वाक्यमा धेरै शब्द, धेरै कुराहरू समावेश छ।
이렇게 보고 있습니다. 그래서 이를테면은 오르고 내리는 것이
उहाँ ओर्लनुभयो र चढिजानुभयो भन्दाखेरि
시작을 밑에서 올랐다 다시
उहाँ चाहिँ तलबाट माथि जानुभयो र त्यसपछि तल ओर्लनुभयो कि अथवा माथिबाट तल ओर्लनुभयो र फेरि माथि चढी जानुभयो कि भन्ने कुरालाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ।
그래서 이 의미는 무엇입니까? 사도
वास्तविक अर्थ चाहिँ के हो? वास्तवमा पावलले भन्न खोजेको कुरा के हो?
그 안에 베일에 가린 채 그가 말했어야만 하는 것은
पावलले वास्तवमा भन्न खोजेको कुरा चाहिँ के हो? उहाँ ओर्लनु पनि भयो भनेर भनेको छ। के होला?
땅일까 뭐일까?
पृथ्वीमा ओर्लनु भएको हो कि कहाँ ओर्लनु भएको होला?
대한 답이 네 가지를
अनि यसको बारेमा चाहिँ हामी चारवटा दृष्टिकोणहरूबाट हेर्नेछौँ।
2, 3, 4. 1번은
अनि पहिलो चाहिँ उहाँ ओर्लनु भयो भन्ने कुराको अर्थ।
내리셨다는 지난 2000년 동안 갖고 있는 학자들의
विगत 2000 वर्षसम्म विद्वानहरूले, विज्ञहरूले बताएको कुरा, बाइबलमा लेखिएको आधारमा चाहिँ पहिलो चाहिँ उहाँ पृथ्वीमा मानिसको रूपमा आउनुभएको कुरा हो।
떨어지신 것을
उहाँ यस पृथ्वीमा मानिसको रूपमा शरीरमा देहधारी भएर आउनुभएको कुरा। अनि दोस्रो चाहिँ उहाँको मृत्युलाई जनाउँदछ।
제사 지내신
उहाँ गाडिनु भएको कुरा।
혹은 여기에 그가 죽으시고
उहाँ मर्नुभयो र सम्पूर्ण मानिसहरूले
고난을 다 받으신
जस्तै उहाँले पनि कष्ट भोगेर मर्नुभएको र गाडिनु भएको कुरा।
내려가심.
अनि तेस्रो अर्थ चाहिँ उहाँ चाहिँ नरक अर्थात् चिहानमा, पातलमा, अर्थात् हेडेस, इङ्ग्लिसमा हेडेसमा ओर्लनु भएको कुरा।
우리에게 암시한 것처럼 순서가 바뀌었다.
अनि चौथो चाहिँ
하늘에 오르신 다음에 내려간 것이다.
स्वर्गमा चढी जानु, स्वर्गबाट उहाँ पृथ्वीमा ओर्लनु भएको कुरा।
성령으로
अर्थात् पृथ्वीबाट स्वर्ग चढी जानुभयो र त्यसपछि ओर्लनु भएको कुरा। अर्थात् पेन्तेकोस्टको दिनमा पवित्र आत्मा पृथ्वीमा ओर्लनु भएको कुराको रूपमा पनि यसरी चारवटा अर्थमा हेर्न सकिन्छ।
다시 반복 정리해 볼게요.
हामी फेरि विस्तृत रूपमा हेर्नेछौँ। पहिलो अर्थ उहाँ शरीरमा अर्थात् देहधारी भएर यस पृथ्वीमा आउनुभएको कुरा।
하신 걸 말하는 거다. 이거는 요한복음 보면 분명히 나와 있습니다.
उहाँ यूहन्ना 3 अध्यायमा हामीले हेऱ्यौँ भने 3 अध्यायको 13 पदमा स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। उहाँ चाहिँ यसरी स्वर्गमा हुनुभएको कुरा। अनि 6 अध्यायको 62 पदमा पनि हामी देख्न सक्छौँ।
공동하신 분인데
तिमीहरूले मानिसको पुत्रलाई ऊ जहाँ थियो त्यही उक्लदै गरेको देख्यौ भने नि कसो?
그래서 그는 분명히 원래 포지션이 하늘이었는데
यसरी उहाँ चाहिँ खासमा सुरुमा स्वर्गमा हुनुहुन्थ्यो अनि त्यसपछि उहाँ पृथ्वीमा ओर्ली आउनुभएको कुरा, स्वर्गबाट पृथ्वीमा ओर्ली आउनुभएको कुरा।
땅 땅 아래 곳이란 그냥 지상.
त्यसकारण तल्लो भाग, तल भन्दाखेरि चाहिँ पृथ्वीमा आउनुभएको कुरा अर्थात् उहाँ देहधारी भएर आउनुभएको कुरा बुझ्न सक्छौँ। यो चाहिँ सबभन्दा पहिलो अर्थ हो।
2번 그 문장 그 절에
अनि दोस्रो अर्थ
해석 넘버 2 이것은
दोस्रो अर्थ चाहिँ
좀 더 범위를 넓혀서 이 땅에서 굴욕의 십자가에서 고난 받으시고
उहाँ यस पृथ्वीमा उहाँले जिउनुभयो र क्रुसमा मृत्यु मर्नुभएको कुरा, अर्थात् उहाँ एकदमै नम्र भएर उहाँले आफूलाई एकदमै होच्याउनु भएको कुरा, उहाँको सम्पूर्ण यस संसारमा उहाँ नम्र भएर होच्याइएको, होचिएर तल्लो जीवन जिउनु भएको कुरा सम्पूर्ण उहाँको जीवनलाई।
철저하게 그리고 곳이라는 말을 쓰여진 것을 보면은
अनि हामीले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने 63 अध्यायको 9देखि 10मा, मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन् भनेर भएको छ। यो चाहिँ मृत्युको बारेमा भनेको छ। तिनीहरू तरबारले मारिनेछन् र स्यालहरूको आहारा हुनेछन्। यसरी मरिनु, मृत्युको बारेमा। अनि अर्को चाहिँ योना चाहिँ ठुलो माछाको पेटभित्र रहेको कुरा, 3 दिन र 3 रात रहेको कुरा, मत्ती 12 अध्यायको 40 पदमा। अनि प्रभु येशू पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात हुनेछ रहनेछ। येशूलाई च्यानमा गाडिएको कुरा, 3 दिन र 3 रात म पनि पृथ्वी गर्भमा हुनेछु भनेर प्रभुले भन्नुभयो। यसरी प्रभु च्यानमा गाडिएको कुरालाई पनि जनाउँछ उहाँ ओर्लनु भएको कुरा चाहिँ। अनि तेस्रो चाहिँ यशैया अनि यशैया 44 अध्यायको 23 पदमा हेऱ्यो भने पर्वतहरू, वन र त्यहाँका सबै रुखहरूलाई
곳이라는 것은 어머니의
अनि अर्को पृथ्वीको तल्लो स्थान भन्दाखेरि अर्को चाहिँ आमाको गर्भलाई पनि जनाउँदछ। भजन सङ्ग्रह 139 को 15 पदमा हेऱ्यो भने, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना
이 땅에 오시는 그 자체
तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ।
성육신이라는 개념으로 표현한 것과 유사하죠.
यो आमाको गर्भ पनि यसरी प्रभु येशू पनि स्त्रीको गर्भबाट जन्मनुभयो, गर्भमा आउनुभयो।
사람의 삶을 사신
यो पनि उहाँ यसले पनि उहाँ तल्लो भागमा ओर्लनु भएको कुरालाई जनाउँदछ।
라는 것을 로 인하여
उहाँ शरीरमा अर्थात् देहधारी हुनुभएर उहाँले जिउनुहुने स्त्रीको गर्भदेखि लिएर उहाँले स्त्रीको गर्भबाट जन्मिएर त्यो कष्टदायी मानवीय जीवन जिउनु भएको कुरालाई पनि जनाउँदछ।
즐거운 것은 아니었습니다.
यसरी यी कुराहरू चाहिँ रमाइलो कुराहरू होइन। यी सबै कुराहरू येशूले भोग्नुभयो। बाइबलका अघि हामीले हेरेका सबै पदहरूलाई, बाइबलको पदहरूलाई हेर्दाखेरि येशू चाहिँ स्त्रीको गर्भबाट जन्मनुभयो र यस पृथ्वीमा जिउनुभयो। अनि यो योना पेटको गर्भ, माछाको पेटभित्र रहे जस्तै उहाँ पनि जमिन मुनि गाडिनुभयो।
뭐 부적절하지 절대 부적절하지 않습니다. 자, 이제 3번 해석이 있어요.
अब तेस्रो अर्थ
음부로 내려가심.
उहाँ चाहिँ
하늘 위라 하늘 위 하면 되는데 모든 하늘 위
अतल कुण्डमा अर्थात् पातालमा जानुभएको कुरा।
땅이라고 해도 충분할 텐데 땅의 아래 곳.
पृथ्वीको तल्लो भाग भनेर भनिएको छ।
단순히
पृथ्वीको तल्लो भाग, पृथ्वीमा मात्रै होइन, पृथ्वीको तल्लो भागमा ओर्लनु भएको कुरा।
정도가 아니라 단정하는 이런 견해가 있습니다. 그래서 예수 그리스도의 내리신
येशू ख्रीष्ट ओर्लनु भएको कुरा चाहिँ यसरी। त्यसकारण पृथ्वीमा अनि यो चिहानभित्र अथवा जमिनभित्र मात्रै होइन, त्योभन्दा पनि अझै तल, पृथ्वीको सबभन्दा तल्लो भाग,
귀신들이 갇혀 있는 곳
त्यो चाहिँ भूतात्माहरू
그 영역
लाई कैदमा राखिएको त्यो अतल कुण्डसम्म पुग्नु भएको कुरा हो।
그리스도께서
ख्रीष्ट चाहिँ त्यहाँसम्म ओर्लनुभयो, अतल कुण्डसम्म ओर्लनुभयो, पातलसम्म ओर्लनुभयो।
베드로전서
यो चाहिँ पहिलो पत्रुस 3 अध्यायमा हामीले हेऱ्यौँ भने 3 अध्यायको 18 र 19 पदमा
우리가 그 주님의 그 죽으신 이후에 발자취를 추리할 수 있는 그 힌트가 있습니다.
प्रभु मर्नु भएपछि प्रभु कहाँ जानुभयो भन्ने कुरा हामी देख्न सक्छौँ।
그리스도께서는 한번 죄를 위하여 죽으사 의인으로서 불의한 자를 대신하셨으니 이는 우리를 하나님 앞으로 인도하려 하심이라.
किनभने हामीलाई परमेश्वरको ल्याउन ख्रिस्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो।
십자가에 죽으신 내용을 설명하고 있습니다.
उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पार्नुभयो।
육체로는 죽임을 당하시고 영으로는 살림을 받으셨습니다.
यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो।
또 죽으셨지만 영으로 죽으신 것이 아니에요. 또한 그가 영으로, 혹은 영으로
19 पदमा यसो भनेको छ, यसै आत्मामा उहाँ जानुभयो
옥에 있는, 그러니까 영 속에서 혹은 영으로, 그러니까 by the Spirit, in the Spirit 이렇게 표현 다 될 수 있어요.
र कैदमा परेका आत्माहरूलाई प्रचार गर्नुभयो। उहाँ चाहिँ आत्मामा र आत्माद्वारा,
영으로
आत्मामा र आत्माद्वारा
전파하시니라.
उहाँले चाहिँ प्रचार गर्नुभयो।
갈보리에서 죽으시고 그 다음에 동산에 묻히셨는 그 사이, 그 사흘간의 그 시간의 그 간격 동안에 어디에 계셨습니까?
कैदमा परेकाहरूलाई प्रचार गर्नुभयो। उहाँ कलवरी डाँडामा मर्नुभयो र त्यहाँ बगैँचाको च्यानमा गाडिनुभयो। अनि त्यसपछि जीवित भई उठ्नुभन्दा अगाडि 3 दिनसम्म उहाँ चाहिँ कहाँ जानुभयो होला?
죽으시고
मर्नुभएपछि उहाँको शरीरलाई क्रुसमा गाडियो र
무덤에 부활할 시점까지 그 사이의 시간 동안에 어디 계셨을까요?
च्यानमा गाडियो र च्यानबाट बौरी उठ्नुभन्दा अघिको समयसम्म उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो होला?
여기 베드로전서의 묘사는 그는 육신으로는 죽었지만은 영적으로 영으로는 살아계셨다.
यहाँ पहिलो पत्रुस 3 अध्यायको 18-19 पदमा हेऱ्यो भने उहाँ शरीरमा चाहिँ मारिनुभयो तर आत्मामा जीवित पारिनुभयो।
그래서 3일 동안 그는 내리셨던 상태에 계신 거죠.
अर्थात् उहाँ चाहिँ आत्मामा चाहिँ त्यो
아랫곳에. 바로 그때 그가 옥에 있는 영들에게 전파하신 했습니다.
अतल कुण्डमा जानुभयो र कैदमा परेका आत्माहरूलाई उहाँले प्रचार गर्नुभयो।
옥에 있는 영, 옥이 뭔가요?
यहाँ कैद चाहिँ के होला?
옥은 그 나중에 계시록에 나오는 그 불못은 아닙니다.
कैद पछि हामीले प्रकाशको पुस्तकमा हेऱ्यो भने त्यो त्यो आगोको कुण्ड,
그것은 완전히 정말 처벌받는 곳이죠. 그 불못은 진짜 지옥이죠.
गन्धक, आगो र गन्धक कुण्ड त्यो चाहिँ होइन, त्यो नरक होइन, यो चाहिँ अस्थायी नरक भन्ने जस्तै हो।
이거는 임시 지옥입니다. 옥이 뭐예요? 원어를 찾아보면 여기 그 망 보는 곳입니다.
यो कैद चाहिँ हामीले मूल भाषामा हेऱ्यौँ भने
망을 보고 감시하는 곳. 그 자체가, 옥 자체가 처벌하기 전에 일단 가둬두는 거예요.
यो चाहिँ कुनै अपराधीलाई दण्ड दिनुभन्दा अघि पक्रेर राख्ने ठाउँ हो, बाँधेर राख्ने,
감시. 감시. 가둬두고 감시하는 옥.
बन्दी बनाएर राख्ने ठाउँ कैद।
그래서 영어는 그냥 prison입니다. Prison.
इङ्ग्लिसमा चाहिँ प्रिजन भनेर भनिन्छ, प्रिजन, जेल।
그 영어 거기에 옥에 가셔서 뭘 하셨어요?
जेलमा गएर चाहिँ प्रभुले के भन्नुभयो, के गर्नुभयो त?
전파하시니라. 이것은 그가 거기서 복음을 전파한 것이 아니라 그것은 안 믿는 불신자가 거기서 근데 늦게 가서 이미 죽었는데 거기서 복음 전파하신 게 아니라 승리를 선포하신 것입니다.
प्रचार गर्नुभयो। उहाँले त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्नुभएको होइन, अविश्वासीहरूलाई विश्वास गर्न तुल्याउने, त्यस्तो त्यहाँ तिनीहरूलाई मरेका आत्माहरूलाई वचन प्रचार गर्नुभएको होइन, अर्थात् सुसमाचार प्रचार गर्नुभएको होइन, तर उहाँले चाहिँ आफ्नो
단어가 다른 단어입니다. κηρύσσω라는 다른 동사를 썼어요.
अर्कै कुरा प्रचार गर्नुभएको, त्यो सुसमाचार प्रचार होइन, घोषणा गर्नुभएको, उहाँको विजयको घोषणा उहाँले गर्नुभएको हो।
전파하다. 이것은 그냥 announce, 그냥 알리는 거예요. 그래서 그리스도께서 그 악한 그 천사적 존재들, 마귀를 담당하는 그 악한 천사들, 타락한 천사들, 혹은 성공적 존재들이 귀신인데 귀신들 상대로 한 전쟁에서 승리한 것을
त्यसकारण ख्रिस्टले चाहिँ ती दुष्ट आत्माहरू, दुष्ट पतित स्वर्गदूतहरू अनि भूतात्माहरूलाई उहाँले चाहिँ
그들 앞에 가서 공포한 것입니다.
तिनीहरूको अगाडि गएर प्रचार गर्नुभएको हो, घोषणा गर्नुभएको, विजयको घोषणा गर्नुभएको हो।
소식을 알리는 것입니다. 그리스도께서 죽으셨을 때 그 악한 그들 영들 모두가
किनभने ख्रिस्ट मारिनु हुँदाखेरि यी दुष्ट आत्माहरूले चाहिँ येशू चाहिँ ठुलो हार खानुभएको कुरा सोचेका थिए।
그가 완전히 패하신 것으로 간증을 했죠. 생각하고 이야, 그가 완전히 끝났다, 이게 우리가 이겼구나, 자기들이 이긴 것으로 생각했습니다.
अब येशूको सबै कुरा सक्यो, अब हाम्रो विजय भएको छ भनेर सोचेथे तिनीहरूले।
방금 전에 죽으셨습니다.
केही अघि येशू मारियो, तर प्रभु चाहिँ तिनीहरू कहाँ गएर त्यो तल्लो स्थानमा तिनीहरूको अगाडि गएर
그러나 주님은 바로 그 낮은 곳에 그들 앞에 나타나셔서 그들 눈앞에서 이건 내가 진 것이 아니라 내가 승리했다는 사실을 그들 앞에 알려주셨다는 것입니다.
यो चाहिँ म मरेको होइन, म यो हारेको होइन, मैले चाहिँ विजय हासिल गरेको हो भनेर तिनीहरूको अघि घोषणा गर्नुभएको हो।
전쟁은 이렇게 하여 끝난 것입니다.
लडाइँ चाहिँ अब अन्त्य भएको छ,
그들 대충격 받았겠죠.
यसरी अन्त्य भयो।
요즘 말로 경악을 받았을 것입니다.
तिनीहरू चाहिँ चकित भयो होला, तिनीहरू चाहिँ
충격에 빠졌을 것입니다. 그리스도께서 죽으시고 부활하실 그 사이에 그의 살아있는 영혼은
ठुलो चोट पर्यो होला, तर येशू चाहिँ तिनीहरूको अगाडि विजयी भएको भयो।
거기 무적행에 있는, 옥에 있는 귀신 영혼들에게 가셔서 선포하신 그가 죽었음에도 불구하고 이것은 그가 패한 것이 아니고 오히려 그들을 이긴 것이라는 사실을 그가 가셔서
तिनीहरू मृत्युबाट, येशू चाहिँ मृत्युबाट जीवित हुने कुरा, येशूले लडाइँमाथि विजयी भएको, लडाइँमा विजयी हुनुभएको कुरा तिनीहरूलाई घोषणा गर्नुभयो। वास्तवमा येशू चाहिँ हार खानुभएको होइन, तिनीहरूलाई जित्नु भएको हो।
알려 공포를 했습니다.
यो कुरा उहाँले तिनीहरूलाई घोषणा गर्नुभएको कुरा, घोषणा गर्नुभएको कैदमा परेका आत्माहरूलाई,
옥에 있는 영들, 옥에 있는 것들이 있고 밖에 있는 것들이 있어요. 어쨌든 이들은 하나님을 배반하고 떠났던 그런 타락한 원래 하나님의 천사들이죠.
यी सबैलाई यिनीहरू चाहिँ परमेश्वरका विरुद्धमा उठेर पतित भएका स्वर्गदूतहरू थिए।
천사들이었죠. 배반하고 떠난 자들, 이 악한 천사들 집단 혹은 귀신들 집단입니다.
परमेश्वरका विरुद्धमा उठेका आत्माहरूको झुन्ड अर्थात् समूह, भूतात्माहरूको भिड, तिनीहरूलाई चाहिँ अन्त्यको दिनसम्मै त्यहाँ कैदमा पर्नेछन्, कैदमा रहिरहनेछन्।
그들은 거기에 이제 묶여 있게 되죠. 마지막 온 날까지 거기 묶여 있게 되고. 왜 그렇게 하셨습니까? 하나님이 왜 그렇게 하죠? 그들은 범죄하고 하나님을 배반했습니다만 뿐만 아니라
परमेश्वरले तिनीहरूलाई कैदमा राख्नुभएको होला। तिनीहरूले अपराध गरे र परमेश्वरको विरोध गरे।
아주 성질이 사악합니다.
त्यति मात्रै होइन, तिनीहरू चाहिँ एकदमै दुष्टहरू हुन्, एकदमै दुष्ट आत्माहरू हुन्।
너무나 사악하기 때문에 온 세계를 다 더럽힐 수 있어요.
तिनीहरूले चाहिँ सारा संसारलाई दूषित
그들은 그 더러운 이 존재들은 이간을 잘합니다.
पार्ने गर्छन्। अनि तिनीहरूले चाहिँ एकदमै फाटो ल्याउने काम गर्दछ।
항상 시기하고 질투하고 신의를 잘 버리고 배반을 잘하고 거짓말을 하고 속임수야 하고 늘 속이고 자기 목적을 위해서 모든 이간 행위를 자행해 왔습니다.
अनि तिनीहरू चाहिँ विश्वासलाई सजिलै त्याग्छन् र झुट बोल्छन्। अनि सधैँ झुट बोल्ने, आफ्नो उद्देश्य प्राप्त गर्नको निम्ति एकदमै फाटो ल्याउने काम अनि डाहा गर्छन्।
이간을 잘해요. 또 자기 목적을 이루기 위해서 모든 수단을 다 동원합니다.
अनि आफ्नो उद्देश्य प्राप्त गर्नको निम्ति सबै साधनहरू, सबै कुन तरिकाहरू अपनाउँछन्।
그런데 가끔 그들이 너무 심하면 아, 이거 좀 미안한데 이런 거 없습니다. 그들은 긍휼이 없고 배려 없고 뭐 그런 뭐 진정한 그 자비 이런 거 없습니다.
अनि तिनीहरूमा कुनै दया, माया, विवेक भन्ने कुरा हुँदैन।
양심 그런 거 몰라요. 미안한 마음 그런 거 없습니다.
मनमा
그들은 인간들을 이용합니다.
कुनै कुनै
속이고 인간들을 통해서 누구를 미워하고 배반하는 일을 하게 하고
दोष हुँदैन तिनीहरूमा। मानिसहरूमा फाटो ल्याउने काम, मानिसहरूलाई चलाएर
그들을 이용해서 자기들이 그들을 또 이간한 바 이간을 하게 하고 결국 그 일을 시키고는 그들을 죽입니다.
आफ्नो उद्देश्य पुरा गर्ने काम गर्छन् र तिनीहरूलाई अन्त्यमा मानिसहरूलाई मार्ने गर्छन्।
그래서 신자들은, 이 세상 사람들은 참 모르겠습니다만 신자들은 자기가 이용당했다고 약간이라도 알게 되면 얼른 손 떼고 나와야 돼요.
अविश्वासीहरूलाई राम्रोसँग थाहा हुँदैन, तर विश्वासीहरू चाहिँ हामी थाहा पाउन सक्छौँ।
얼른 손 떼고 나와야 됩니다.
हामी शैतानको छलमा परेका छौँ भने हामी चाहिँ चाँडै नै
이용당한 후에 살해당할 것입니다. 이렇게 이 더러운 이 천사들 존재들은 특징이 뭔지 아십니까?
त्यसबाट फर्किआउनु पर्दछ।
그 성품의 특징이 뭐 세상을 이용합니다.
यी दुष्टहरूको विशेषता नै त्यही हो, संसारका मानिसहरूलाई चलाउने, संसारका मानिसहरूको भावनालाई चलाउने, संसारको कानुनलाई चलाउने, संसारका शासनहरूद्वारा काम गर्ने गर्छन् र अन्त्यमा मानिसहरूलाई मृत्युमा पुर्याउने काम गर्छन्।
세상의 사람들의 감정을 이용합니다. 세상의 뭐 권력을 이용하고 법정을 이용합니다. 그렇게 사람 감정을 불러일으켜서 하나님을 대적하게 자기들이 직접 안 합니다. 사악하죠. 굉장히 더럽습니다. 이것은 단순히 하나님의 원수 이런 차원이 아니라 도저히 그 악한 모습을
यी दुष्टहरूको ले चाहिँ परमेश्वरको मात्रै विरोध गर्ने होइन कि यो संसारमा पुरै दुष्टता फैलाउँछन्।
가두지 않고는 하나님이 어떻게 도저히 용납할 수 없는 그런 상태였죠. 그래서 옥에 갇힌 것입니다.
त्यसकारण परमेश्वरले यी आत्माहरूलाई बाँधेर राख्नुभएको हो।
그들은 하나님마저도 심판하고 하나님 아들마저도 죽이고서는 아무런 거리낌이 없어요.
तिनीहरूले परमेश्वरको पुत्रलाई समेत मारे।
자기 손으로 죽이지도 않아요.
तिनीहरूले चाहिँ मानिसहरूलाई चलाएर मानिसहरूद्वारा प्रभु येशूलाई मारे।
그런 집단들, 타락한 집단들입니다. 절대 우리가 손을 떼어야 될 이것들. 아직 포박되지 않고 아직 갇혀져 있지 않은 자들, 않은 이런 이 더러운 존재들이 있어요.
अझै कैदमा नपरेका दुष्ट आत्माहरू पनि छन्।
그들은 예수님에게도 아직 무저갱에 보내지 마십시오라고 간청을 했었습니다.
तिनीहरूको अघि येशू आउँदाखेरि तिनीहरूले चाहिँ हाम्रो समय नपुग्दै हामीलाई नपठाउनुहोस् भनेर बिन्ती गरे।
아직도 들어가지 않은 자들이 있는 거예요. 또 다른 부분에서 공관복음에 이렇게 다 표현되어 있습니다.
मत्ती 8 अध्यायको 29 पदमा हामी देख्न सक्छौँ।
왜 때가 아직 안 되는데 우리를 어떻게 어디로 보내려고 이렇게 잡아 집어넣으려고 오셨습니까?
हाम्रो समय अझै भएको छैन, हामीलाई हाम्रो समय भएको छैन, किन तपाईँ हामीलाई दुःख दिन आउनुभयो?
어쨌든 그들은 불못을 결국에 그런 옥이 아닌 완전히 불못에 넣게 된다고 했습니다.
हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको भनेर मत्ती 8 अध्यायको 29 मा भनेको छ।
거기에는 모든 그런 정말 하나님을 배반했던 그런
अनि मत्ती 25 को
마귀와 그를 따른 천사들, 그 다음에 또
41 पदमा पनि शैतान र त्यसका सेनाहरू,
그들에게 이용당했던 모든 그런 존재들이 다 그 불못에 함께 들어가게 될 것입니다.
अनि प्रकाश 20 अध्यायको 10 पदमा पनि तिनीहरू
영원토록 괴로움을 받게 된다고 했습니다. 음부라는 것은 우리에게 어떤 이러면은 성경적인 100% 성경적.
प्रकाश 20 अध्यायको 10 पदमा तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए।
구약에서는 죽은 자가 음부에 간다고 했습니다. 그래서 하데스, 헬라어로 하데스,
त्यहाँ दिनरात सदा सर्वदा यातना भोग्नेछन्।
히브리어로 시올이라고 합니다.
हिब्रू भाषामा चाहिँ यो पातल चिहानलाई चाहिँ सियोल भनेर भनिन्छ।
성경에 나와 있어요. 음부 깊은 곳까지. 또 하나님 앞에 음부도 드러나며 또 내 영혼을 음부에 버리지 아니하시며 주의 거룩한 자로 썩지 않게 하실 것입니다. 이 예수님에 대해서 예언한 그 말씀입니다.
यो अनि भजन सङ्ग्रह 16 अध्यायको 10 पदमा चाहिँ चिहान भन्ने शब्द चलाएको छ।
예수께서 시올에 들어가셨습니다. 음부에 가셔서 그의 승리를 선포하셨습니다.
चिहान, पातल, त्यहाँ गएर चाहिँ येशूले प्रचार गर्नुभएको कुरा।
십자가로 하신 승리. 이로 인하여 정사와 권세, 곧 그 천사적 존재들을 말합니다. 어디 있는지 하여튼 그들의 그룹들, 그 조직들, 거기에 대해서 선포하는 거죠.
अनि कलस्सी 2 अध्यायको 15 पदमा
정사를 벗겨버려, 그들을 벗겨버린다는 건 그럼 완전히 무장 해제시켜버린다는 것이 항복시키는 것입니다.
उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो।
사실. 그리고 힘을 다 빼고 권력을 뺏는 것입니다. 십자가로 승리하셨느니라.
उहाँले यसरी क्रुसमा विजय हासिल गर्नुभएको कुरा,
그래서 그가 승리했다는 사실은
उहाँले जो विजय हासिल गर्नुभयो यो सत्यता चाहिँ उहाँले कैदमा परेकाहरू र कैदमा नपरेकाहरू सबैलाई उहाँले देखाउनुभयो, घोषणा गर्नुभयो।
결박된 자들과 결박되지 않은 존재들에게 다 전파되었습니다. 그래서 하늘에 오르사 하나님 우편에 계시니 천사들과 권세들과 능력들, 이거는 우리 편뿐만이 아닙니다. 지난번 말씀드렸는데 양쪽 우리 편이든지 하나님 반대편이든지 다 포함하는 것으로서 온 능력들이 항복하고 원래 어떤 쪽에 있었든 상관없이 항복하고 그 앞에 순복했다 했습니다.
उहाँले यी कुरा चाहिँ उहाँले सबैलाई, सबै शक्तिहरूलाई, सबै प्रधानताहरूलाई, सबैलाई प्रचार गर्नुभयो।
또 에베소 1장에 이미 보았는데 하늘의 오른편에 하나님의 그 보좌에 앉으시니 모든 정사와 권세와 능력과 주관하는 자 그의 위에 더 그가 더 높은 이름으로 올라 계십니다.
पहिलो पत्रुस 3 अध्यायको 22 पद, उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई बासमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। एफिसी 1 अध्यायको 20 र 21 पद, उहाँले
누구도 감히 그를 필적하지 아니하고 도전하지 수 없는 것을 완전히 그들의 위치가 완전히 분명하게
स्वर्गीय स्थानहरूका सबै, उहाँ स्वर्गीय स्थानहरूमा सबै आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। 21 सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो।
정해져서 그들을 주님께 순복하였다. 그 히브리서에 보면은 주님이 하늘에 오르신다는 말이 있어요. 승천하신 자. 이것은 번역할 때 너무 간단하게 했어요.
हिब्रू 4 अध्यायको 14 पद,
너무 그것을 중요시하지 않고 간단하게 표현해서 승천하신. 탁 올라갔구나, 올라가셨구나.
हिब्रू 4 अध्यायको 14 पदमा चाहिँ आकाश छिचोलेर जानुभएका परमेश्वरको पुत्र येशू ख्रीष्ट, येशू महान प्रधान पुजारी हुनुभएका हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ।
그렇지만은 이 원어는 뭐냐면 통과하신 것입니다. 통과해서 갔다고 했습니다. 그냥 승천하는 것은 승천한 거고 아무 거리낌 없이 그냥 휙 올라가신 거고, 통과한 것은 뭘 중간에 어떤 저항성이 있는 뭔가를 좀 뚫고 간 거, 뭐 밀치고 간 거예요. 그러니까 이 단어를 이렇게 그냥 우리가 뭐 그냥 올라가셨다, 날아가셨다 그러면 표현하면 간단한데 뚫고 가셨다.
उहाँ चाहिँ आकाश छिचोलेर जानुभयो भनेर भनेको छ। उहाँले चाहिँ छिचोलेर, आकाश छिचोलेर जानुभयो भन्नुभएको भनेको चाहिँ आकाशका शक्तिहरू र पतित त्यो आत्माहरूको त्यो सबै शक्तिलाई चाहिँ फोडेर, तोडेर, फोरेर, छिचोलेर तिनीहरूलाई शक्तिको विजयको घोषणा गरेर उहाँले जानुभएको कुरा,
이것은 바로 그런 어떤 그 공중 세력들, 더러운 귀신의 세력들, 더러운 그 타락한 천사들의 세력들을 영역을 뚫고 지나가셨다. 가서 그들에게 선포하며 지나가셨다. 가장 낮은 곳인 시올부터 음부부터 시작해서 그의 건재한 사실과 그의 승리한 사실, 그의 절대적 위엄, 절대적 주권을 증명해 보이시면서 그들의 확인시켜주면서 그들의 천사적 존재도 굴복시키고 아마도 그가 그들에게
उहाँको विजय र उहाँको प्रभुत्व र उहाँको सार्वभौमिकतालाई देखाउनुभयो, घोषणा गर्नुभयो र ती सबै अधिकार र शक्तिहरूलाई बसमा पारेर उहाँ स्वर्ग जानुभएको कुरा
암묵의 어떤 약속을 주시면서 마지막 날에 보자.
र उहाँले चाहिँ प्रतिज्ञा पनि दिनुभयो अन्त्यको दिनमा
그리고는 하늘로 힘차게 계속 거듭하여 상승을 거듭하여 오르셨다는 사실을 볼 수 있습니다.
उहाँले के गर्नुहुने कुरा। उहाँले यसरी पातलदेखि लिएर स्वर्गसम्मै उहाँको विजयको घोषणा गरेर र सबै अधिकार र शक्तिहरूलाई आफ्नो वशमा पारेर उहाँ चाहिँ स्वर्गमा पस्नुभयो, चढी जानुभयो।
사도 바울은 에베소 본문에서 이렇게 구체적으로 표현하지 않기 때문에 여기까지를 표현했습니다. 염두에 두었으리라는 시원스럽게 얘기는 못하지만은 이게 성경이 말하고 있는 진리입니다.
पावलले देखाउन खोजेको, भन्न खोजेको र बाइबलले, सम्पूर्ण बाइबलले देखाउन खोजेको कुरा पनि यही नै हो।
성경 전체가 말하고 있는 성경의 다른 구절이 묘사하고 있습니다. 그의 성육신 한마디로 얘기하지만 그 깊이, 그 아래 곳,
उहाँ देहधारी हुनुभएको कुरा र उहाँ चाहिँ त्यति मात्रै होइन, पृथ्वीको तल्लो भागसम्म, सबभन्दा तल्लो भागसम्म ओर्लनु भएको कुरा।
땅 아래 곳이라고 표현하는데 그가 마음에는 갖고 있을 것이라고 하고 충분히 생각이 됩니다. 그러나 표현은 그렇게 하지 않았던 것이 에베소서는 이런 이 특정 그 헬라인들로 구성된 자들에게 가르치는 그런 서신이었기 때문에 그렇게 하기에는 그들에게 받아들일 수 있는 어떤 기초 지식이 없었기 때문에 이렇게
अनि एफिसीको पुस्तक चाहिँ ग्रिकहरूको निम्ति लेखिएको वचन अर्थात् पावलको पत्र हो। तिनीहरूले बुझ्न सक्ने र तिनीहरूले ग्रहण गर्न सक्ने भाषामा पावलले यसरी भनेको हो।
이원론적인 두 층적인 우주를 표현을 했을 것이라고 보여집니다.
तिनीहरूमा
히브리인들에게 했다면은 더 구체적으로 3단계적으로 설명했을 거예요.
ग्रिकहरूको तुलनामा हिब्रूहरूमा चाहिँ यी कुराहरूको ज्ञान धेरै थियो।
그래서 본문에는 일단 최소한은 하늘 높이 모든 하늘 위에 오르신 자와 땅 아래 곳으로 내려가셨다는 걸 다 표현함으로써 그리스도께서 내려오신 것을 내려오셨다가 또 올라가신 것을 어디 마실같이 가셨던 것처럼 하는 게 아니라 극에서 극으로 움직이셨다는 걸 말합니다.
त्यसकारण पावलले चाहिँ हिब्रूहरूलाई होइन तर ग्रीकहरूलाई पत्र लेखेको कारणले यी सबै कुराहरू स्पष्ट रूपमा लेखिएका होइनन्, तर यी कुरामा चाहिँ आज हामी हेरेका विषयहरू समावेश छ भन्ने कुरा हामी देख्न सक्छौँ।
낮아지신 것은 엄청 낮아지신 것이고 높이 오르셨다는 것은, 높임 받으셨다는 것은 한없이 그가 한없이 높이 오르셨다는 걸 말합니다.
उहाँ चाहिँ जति ओर्लनुभयो उहाँ चाहिँ अति तल्लोसम्म ओर्लनुभयो र उहाँ चढी जानुभएको पनि एकदमै उच्चमा, सबभन्दा उच्चमा चढी जानुभएको कुरा।
이 자체로는 극을 극에서 극을 달렸다는 것을 말하고
उहाँ चाहिँ उच्चमा, अति उच्चमा चढी जानुभएको र अति तल्लो स्थानमा ओर्लनु भएको कुरा।
그가 영광 받으시기에 합당하시다는 것 듬뿍 표현하고 있습니다.
अनि यो कुराबाट हामी देख्न सक्छौँ कि उहाँ चाहिँ महिमाको अति योग्य हुनुहुन्छ।
그가 선물 주시기에 충분한 권세를 가지고 계시다.
अनि उहाँले हामीलाई जो वरदानहरू, जो उपहारहरू दिनुहुन्छ, यसको निम्ति चाहिँ उहाँ एकदमै योग्य हुनुहुन्छ र उहाँको अधिकारद्वारा हामीले दिनुहुन्छ।
듬뿍 담고 있는 표현입니다. 이걸 설명하기 위해서 그는 선물을 주실 자격이, 통치하실 자격, 교회를 통치하실 권리가 있고 교회에게 선물들을 주셔서 성도들이 기쁨으로 그의 영광의 선물을 받고 기뻐할 수 만한 권리가 있습니다.
र उहाँ चाहिँ शासक हुनुहुन्छ। उहाँमा मण्डलीमा शासन गर्ने अधिकार छ र मण्डलीमा र सन्तहरूलाई त्यो उपहार र वरदान दिने अधिकार उहाँमा प्रशस्त छ।
그리함으로 그는 만물을 충만케 할 수 있는 환경을, 우선적 환경을 확보하시게 됩니다.
त्यसकारण उहाँ चाहिँ अब उहाँ चाहिँ सारा थोकलाई परिपूर्ण पार्न सक्ने भन्नुभएको छ।
자, 이제 4번 해석이에요. 4번 해석은
अब चौथो अर्थ,
발생, 아까 말씀드린 대로 올라가신 게 먼저고 이 문장에서는 올라가신 게 먼저인가 내려오신 건 거기서부터 시작한 건가 올라간 시작한 건가 확실치 않습니다.
अघि भने जस्तै उहाँ पहिला चढी जानुभएको कि त्यसपछि ओर्लनु भएको कि अथवा तलबाट पहिला माथि जानुभयो र फेरि ओर्लनु भएको होला।
이 네 번째 의견은 올라가신 것부터 시작을 하여서 그가 영으로 내려오셨다.
यो चौथो विचार, चौथो अर्थ चाहिँ पहिला उहाँ चढी जानुभयो र त्यसपछि उहाँ पवित्र आत्मामा ओर्लनु भएको कुरा,
그러니까 혼자 그 육신이 내려오신 것이 아니라 영으로, 성령으로 내려오셨다.
पवित्र आत्मामा उहाँ ओर्लनु भएको कुरा अर्थ पनि हुन्छ।
이게 에베소서 4장 전체의 그 구성과 잘 연결이 됩니다.
यो चाहिँ एफिसी 4 अध्यायको सम्पूर्ण वचनसँग
이게 맞는 느낌이 많이 들어요.
मिल्छ।
이 3절 4절에서 성령은 몸을 하나 되게 하신 성령의 선물을 받고 오셔서
3 र 4 पदमा हामीले हेऱ्यौँ भने, 4 अध्यायको 3 र 4 पदमा हेऱ्यौँ भने उहाँले चाहिँ पवित्र आत्मामा हामीलाई एकता कायम राख्नुहुन्छ।
결국 이 선물을 통하여 모두가 하나가 되게 하시는 성령의 역사하시는 모습을 이미 4장 처음에 시작을 했습니다.
पवित्र आत्मा हामीलाई एक तुल्याउनुहुन्छ।
하나 되게 하기 위한 그런
अनि सबै
필요한 선물을 그런 필요한 과정으로서 선물을 주시고 하나 되기 위해, 통일되기 위해서 성령이 하시는 성령의 그런 역사를 활발한 활동을 번역을 했습니다.
पवित्र आत्मा पनि एउटै हुनुहुन्छ भन्ने कुरा बताइएको छ। यसरी हामीलाई एक तुल्याउनको निम्ति, हामीमा एकता ल्याउनको निम्ति पवित्र आत्माद्वारा उहाँ आउनुभएको कुरा।
자, 그럼 무슨 말인가? 예수는 올라가셨는데 다시 내려오셨다.
येशू स्वर्ग चढी जानुभयो र फेरि ओर्लनुभयो, पवित्र आत्मामा ओर्लनुभयो।
성령인데 왜 이분은 그리스도시고 이분은 성령이신데? 그러나 성령과 그리스도는 다른 분이 아니시다.
ख्रिस्ट ओर्लनु भएको होइन, तर पवित्र आत्मा ओर्लनु भएको हो। तापनि पवित्र आत्मा र ख्रिस्ट फरक हुनुहुन्न।
에베소서 1장 13절에서 신자는 그리스도 안에서 성령으로 인침받는다.
एफिसी 1 अध्यायमा हेऱ्यो भने 13 पदमा
그리스도와 성령의 관계가 굉장히, 굉장히 밀접하죠.
ख्रिस्ट हामी चाहिँ पवित्र आत्मामा छाप लगाइने, विश्वासीहरू चाहिँ पवित्र आत्मामा छाप लगाइने कुरा,
3장 16절에서 성령은 사람에게 계신 반면 다음 절에서는 그리스도가 그 사람 마음속에 계신다.
अनि ख्रिस्ट चाहिँ मानिसको हृदयमा बास गर्नुहुने कुरा, पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहुने कुरा नै ख्रिस्ट हामीमा बास गर्नुहुने कुरा हो।
성령이 계신다 그랬는데, 예, 그리스도가 계신 거예요. 또 1장 23절에서는 교회는 그리스도의 충만이라 하였습니다.
अनि 23 पदमा हेऱ्यो भने मण्डली चाहिँ उहाँको शरीरको पूर्णता हो।
근데 5장에 가면은 신자들이 성령으로 충만한다 그랬습니다. 아니, 그리스도 충만하라며 성령으로 충만하니까 성령과 그리스도는 정말 밀접하게 그
ख्रिस्टद्वारा परिपूर्ण हुनु चाहिँ पवित्र आत्माद्वारा परिपूर्ण हुनु। यसरी ख्रिस्ट र पवित्र आत्मा
하나님의 위와 굉장히 밀접하게 교환하시는
को सम्बन्ध हामीले देख्न सक्छौँ।
그래서 우리에게
त्यसकारण हामीले सोच्ने गरेको चढी जानुभएको चाहिँ पवित्र प्रभु हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ र
우리가 생각하는 성령은 올라가신 그분, 그 주님 되신 전 우주적인 주님과 동일하신 분이다. 그 성령으로 내려오실 때 선물이, 그리스도께서 성령 통하여 선물을 주실 때 선물과 분리된 것이 아니라 사실은 주님의 그리스도께서 그 선물에 존재한다고 봐야 돼요.
ओर्ली आउने पवित्र आत्मा पनि ख्रिस्टसँग बराबर हुनुहुन्छ, समान हुनुहुन्छ। उहाँले हामीलाई वरदानहरू दिनुहुँदाखेरि पहिला चाहिँ उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको हो र अब पवित्र आत्माद्वारा अरू वरदानहरू दिनुहुन्छ।
원리가. 그가 성령이 내려오셨다는 것은, 혹은 성육이 내려왔다는 것은
पवित्र आत्मा ओर्ली आउनुभयो र अर्थात् वरदान ओर्ल्याउनु भएको कुरा र त्यहाँ चाहिँ ख्रीष्टसँगै हुनुहुने कुरा।
성육신 의견 4번 또 영으로 내려오신
पहिलो अर्थ चाहिँ उहाँ देहधारीमा आउनुभएको कुरा र चौथो चाहिँ उहाँ पवित्र आत्मामा आउनुभएको कुरा,
문맥에 참 잘 맞아요.
दुइटै मिल्ने कुरा हो।
하나도 버릴 것이 없습니다.
अनि दोस्रो तेस्रो पनि सही कुरा हो।
저 하늘 위 하늘에서
स्वर्गहरूभन्दा अति उच्च स्वर्गमा,
땅 아래 곳으로 오신 주님을 설명하기에
स्वर्गबाट पृथ्वीको तल्लो भागमा ओर्लनु भएको प्रभुको बारेमा हामीले हेऱ्यौँ।
충만케 하시려는 의도를 가지신 그분 내리셨던 그가 곧 모든 하늘 위에. 우리 함께 읽겠습니다. 시작.
एफिसी 4 अध्यायको 10 पद हामी सँगै पढ्नेछौँ। उहाँ जो ओर्लनुभयो, उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले परिपूर्ण पार्न सको।
온
उहाँ स्वर्गमा चढिजानु भएको चाहिँ सम्पूर्ण थोकलाई परिपूर्ण पार्नको निम्ति हो।
이 모든 하늘들
स्वर्गहरू, सबै स्वर्गहरूभन्दा, सारा स्वर्गहरूभन्दा धेरै माथि उहाँ चढिजानु भएको कुरा।
세 개
स्वर्ग चाहिँ तीन तीन तल्ले हो कि पाँच तल्ले हो कि अथवा 10 तल्ले हो कि, त्योसँग मतलब नभई सबभन्दा माथिल्लो तल्लामा, सबभन्दा माथिल्लो स्थानमा, माथिल्लो स्वर्गमा उहाँ हुनुहुन्छ, चढिजानुभयो।
가장 높은 곳에 아닙니다. 그는 전 우주의 통치자로 이제
अनि उहाँ चाहिँ अब सारा थोकको, सारा ब्रह्माण्डको शासक बन्नुभएको छ।
여기에 충만히
र त्यति मात्रै होइन, अब उहाँ चाहिँ पृथ्वीमा पनि हुनुहुन्छ।
그가 이렇게 자신이 그 투쟁으로서
उहाँले चाहिँ यसरी लडाइँ लडेर विजय हासिल गर्नुभयो र हामीलाई यसरी उपहार दिनुभयो, अर्थात् वरदानहरू दिनुभयो।
그는
उहाँ हाम्रो निम्ति चाहिँ हाम्रो निम्ति उपहार दिने सक्ने शक्ति र योग्यता उहाँमा प्रशस्त छ।
선물 주실 수 있는 우리에게 선물 주시는
हामीलाई वरदान दिनुहुने मुक्तिदाता, अनि उहाँ चाहिँ हाम्रो शासक
주시는 은혜의 하나님이심을
र अनुग्रहको परमेश्वर हुनुहुन्छ।
그래서 성령으로 선물 주신 것은 그의
उहाँले पवित्र आत्माद्वारा हामीलाई वरदान दिनुहुने कुरा चाहिँ उहाँको त्यो महिमित विजयद्वारा, उहाँले प्राप्त गर्नुभएको अधिकारद्वारा उहाँले दिनुहुन्छ।
낮은 곳까지
उहाँ त्यो तल्लो नरकसम्म, चिहानसम्म, पातालसम्म ओर्लनुभयो र सारा आत्माहरूलाई पनि उहाँले घोषणा गर्नुभयो र स्वर्ग चढी जानुभयो। अनि त्यसको प्रमाणस्वरूप आज हामीलाई उहाँको प्रभुत्वद्वारा हामीलाई वरदानहरू दिनुहुन्छ। हालेलुया।
그래서 우리가 무슨 예수 믿고 우리 무슨
त्यसकारण हामी चाहिँ येशूमा विश्वास गरेर मैले आशिष पाउने, मेरो भलाइ हुने, मैले धेरै धन सम्पत्ति कमाउने र स्वर्ग जाने, यी कुराहरू कसरी मैले पाउने
이런 걸 우리에게 주어진 중심적 문제가 아니라
कुरा चाहिँ हाम्रो केन्द्र होइन, तर हामी चाहिँ उहाँको निम्ति लड्नु हो।
평생에 할 일은
हामीले जीवनभरि गर्नुपर्ने काम चाहिँ उहाँको राज्यको निम्ति उहाँको योजना अनुसार उहाँमा आज्ञाकारी हुनु हो।
계획하신 대로
यो चाहिँ अनि यसको निम्ति हामी चाहिँ पहिलो प्राथमिकता चाहिँ एकता हो। हामी मण्डलीमा एकता छैन भने शत्रुले चाहिँ हामीलाई छल गर्नेछ।
첫 단추를 잘 끼워야 돼요.
हाम्रो पहिलो स्टेप चाहिँ एकता हो।
우리 영원한 주님을 기념하고 은사를 받으시면서
हामी हाम्रो प्रभुको वरदानहरू पाएर लिएर हामी चाहिँ
이것은 주님의 대표하는
प्रभुको, यो चाहिँ प्रभुले लडाइँ लडेर हाम्रो निम्ति दिनुभएको कुरा हो भन्ने कुरा हामी बुझौँ र यसलाई अमूल्य ठानौँ र प्रभुमा आज्ञाकारी हो।
없도록 하시기를 예수 이름으로 축원합니다.
हालेलुया।
우리 함께 기도하겠습니다.
हामी सँगै प्रार्थना गर्नेछौँ।
우리 주님,
प्रभु, हामीलाई दिनुभएको यो अमूल्य वरदान, अनुग्रहका वरदानहरू चाहिँ तपाईँ प्रभुले हाम्रो निम्ति लड्नुभयो र त्यो लडाइँ लडेर तपाईँले हासिल गर्नुभयो।
우리에게 주신 이 귀한 은혜의 선물들을 주신 것은
तपाईँले ठुलो मोल चुकाएर हासिल गर्नुभएको कुरा, हामीलाई दिनुभएको, हामी यसलाई हलुको नठानौँ, मूल्यविहीन नठानौँ।
우리의 영원한
तपाईँले चाहिँ हामीलाई अनन्त जीवन दिनको निम्ति त्यो मूल्य चुकाएर लड्नु भएको कुरा हामी बुझ्न सकौँ र हामी प्रभुलाई पछ्याउनेहरू हुन सकौँ। प्रभु, हामीलाई ग्रहण गर्नुहोस् र प्रभुको सेवा गर्नको निम्ति हामी योग्यहरू हुन सकौँ, प्रभुको सेवा गर्नेहरू हुन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ।